तपाईँ कुन व्रत बस्नुहुन्छ? तपाईँले फास्टिङ गर्दाखेरि तपाईँले त्यस फास्टिङको बारेमा बुझेर, जानकारी लिएर, त्यसको बारेमा गहन अध्ययन गरेर फास्टिङ लिनुहुन्छ कि तपाईँले चलिआएको परम्परा र रीतिरिवाज अनुसार फास्टिङ गर्नुहुन्छ? फास्टिङ तपाईँ गर्नुहुन्छ, फास्टिङ गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि। एकादशी फास्टिङको कुरा भइरहेछ। एकादशी फास्टिङ को महत्त्व एकदमै रहेको छ। हाम्रो शास्त्रीय शास्त्र र ग्रन्थको आधारमा र वैज्ञानिक आधारमा पनि एकादशी फास्टिङ भनेको दशमीपछि आउने एकादशी तिथिको दिन फास्टिङ रहने तिथि हो, जुन तिथि भगवान विष्णुको एकदमै प्रिय तिथि हो, जुन तिथिमा शरीरको जसरी प्रकृतिमा हुने परिवर्तनहरूसँगै हाम्रो मानव शरीरमा पनि परिवर्तन हुने गर्दछ, जुन परिवर्तन 11औं दिनमा हुने गर्दछ र त्यसको रिजल्ट पूर्णिमा र अमावस्याको दिन आउने गर्दछ, जुन चन्द्रमाको कलाको आधा भाग पर्ने गर्दछ। 15-15 दिनमा चन्द्रमाका दुईटा कला हुने गर्दछन्, कृष्ण पक्ष र शुक्ल पक्ष। त्यो दुईटै पक्षहरूमा एकादशी तिथि पर्ने गर्दछ। यो तिथिमा तपाईँको शरीरमा आफ्नो कोशिकाहरू परिवर्तन गर्ने, टक्सिफाई गर्ने दिन पर्ने हुनाले एकादशी तिथि दशमी पछिको तिथिको दिन एकादशी पर्छ र एकादशीको व्रतको लागि एकदमै वैज्ञानिक रूपले र शास्त्र सम्मत रूपले एकदमै महत्त्वपूर्ण रहेको छ। 5वटा जननेन्द्रिय, 5वटा कर्मेन्द्रिय र एउटा मन गरेर 11 तत्त्वहरू मिलेर हाम्रो शरीरको संरचनाहरू भएको छ। ती संरचनाहरूलाई क्लिनिप गर्ने र आत्मासँग कनेक्टिभ हुने तिथि 11औं तिथि हो, जसको फास्टिङले हामीलाई आत्मसम्मत पुगाउने र आफूले आफूमा स्व अध्ययन र आफूले आफूलाई मनन गर्ने तिथि पर्ने हुनाले यस दिनको व्रतले हामीलाई आध्यात्मिक तौरमा मात्रै नभएर धार्मिक तौर, मानसिक तौरमा र शारीरिक तौरमा पनि शुद्धिकरण हुने हुनाले एकादशी तिथिमा फास्टिङ गर्नु एकदमै उत्तम र शुभ मानिएको छ। तर तपाईँले अन्य फास्टिङ गर्दै हुनुहुन्छ भने ती फास्टिङहरूलाई छोडेर एकादशी मात्रै फास्टिङ गर्न सक्नुहुन्छ, जुन फास्टिङले तपाईँको शरीर, मन, आत्मा र यी 11वटा तत्त्वहरूको शुद्धिकरण गर्ने हुनाले तपाईँलाई एकादशीको फास्टिङ एकदमै महत्त्वपूर्ण रहेको छ, जुन वैज्ञानिक आधारले नै पुष्टि भएको छ, धार्मिक आधारले हाम्रा ग्रन्थहरूले त भनेकै छन्। भने आजैबाट सुरुवात गरौँ एकादशीको दिन व्रत लिनको लागि। म भूपेन्द्र, ज्योतिष मार्गदर्शनमा, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। यस्तै भिडियोहरूको लागि लाइक, कमेन्ट, फलो गरिदिनु होला। हस्, धन्यवाद।